क्यान्सल गरिसक्यो त अनि।
कसले क्यान्सल तपाईँले गरे?
अँ।
भर्खरै गरेको।
को?
मैले भर्खरै उ गर्दै थिएँ।
म होइन होला, खोइ बाइक नम्बर देखाउनु त। ए भगवान्, के हो र? ए लाकुन्जेसम्म के हो र? महावीर पुन सरले हेर्नु न, ट्राफिक जामले गर्दा आज संसदको क्लासमा यो विद्यार्थी 9 मिनट ढिलो भयो, माफ गर्नु होला रे। के तेरिका, के साह्रो ज्ञानी हो हाम्रो सर। ट्राफिक सरले नि त्यहाँ हात जोडेर भनिरहेको छ, कस्तो जिद्दी गर्छन् मान्छेहरू। त्यही नो इन्ट्री छ होइन, मा छिराएको छिराइसके।
त्यही पोलार भनेर चिनिँदो रहेछ। अमित हो कि के हो नाम त के पो थियो है, नाम चाहिँ के पो थियो तर पोलार भनेर चाहिँ त्यो रहेछ नि त। अनि चाहिँ यार बित्या रहेछ। त्यो कारण पनि के हो, कारण पनि छैन भाइ।
हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो न्यू डे न्यू भ्लगमा। अनि आजको भ्लग चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले किचनबाट सुरु भइरहेको छ भने मैले चाहिँ बिहान बिहानै खाना लगाएको छु दुध। दुध खाएपछि हुन्छ मान्छे के हुन्छ, खतरा हुन्छ होला होइन। अनि आज तपाईँहरूले आजको के भन्छ अरे मर्निङ भ्यू हेर्न सक्नुहुन्छ, यस्तो देखिरहेको छ। टाइमको कुरा गर्नुपर्दा 8 बज्न लागिसकेको छ है। अनि आज चाहिँ म जाँदैछु काम गर्नको लागि। मेरो काम चाहिँ अब तपाईँहरूलाई थाहा छ हेरिराख्नेहरूलाई, अनि नहेरिराख्नेहरूलाई चाहिँ अब त्यही नै हो, हेर्दै जानु के काम गर्दो रहेछ भनेर है। सो तपाईँहरूलाई अब म रेडी सेडी भएर भेट्छु ग्याङ। ल साथीहरू, काममा जानको लागि चाहिँ म निस्किसकेको छु है। अनि घाम चाहिँ अति नै लागिरहेको छ। अब घामको त कुरै नगरौँ, त्यही भएर अलिकति पातलो टी सर्ट लगाएर रेडी भएर निस्केको छु। यो पनि पातलो नै छ। अनि यहाँ रेडी भएर बसिरहेको छु, टिप लाग्छ कि भनेर। अनि कति कमाइन्छ र आज हेरौँ, हजुरहरूलाई अपडेट दिइ नै हाल्छु नि त म होइन। अनि किलोमिटर पनि जिरो जिरो गरेर राखेको छु, कति किलोमिटर कुद्छ होइन। म चाहिँ जहिले नै त्यसरी नै चेक गरेर हुन्छु कि। कपालले चाहिँ अलिकति कस्तो कस्तो हुन्छ नि, कपाल चाहिँ अलिक कस्तो कस्तो भएको जस्तो फिल भइरहेको छ क्या। अब योभन्दा अगाडि त अलिकति लामो थियो नि त, अनि लामो हुँदा ठिकै ठिकै लागिरहेको थियो। अहिले अब हिजो ल्याम्मै काट्दा त अलिकति नसुहाएको हो कि अलिक सुहाएको हो कि जस्तो भइरहेको छ, तैपनि ह्यान्डसमै देखिरहेको छु। ल ल यार साथी, बल्ल तल्ल टिप लाग्यो है। झन्डै नै आधी घन्टा नै वेट गरेँ यार। त्यही लिएर नि। कुखुराहरू छ कि यहाँ चाहिँ, कुखुरा मऱ्यो भने छैन फेरि। हट। अहिले बिहान बिहान त हल्का जोस त आउँछ साथीहरू, अहिले उता काठमाडौँतिर पुग्नुपर्छ है। यस्तो झ्याउ लाग्दैन यार, न टिप लाग्नु न के यार है, लास्ट झ्याउ लाग्छ भने। लोकेसन गलत छ कि जस्तो लागिरहेछ अझ मलाई। हेरौँ, लोकेसन त माथि देखाइरहेको छ। भण्डारी चोक भनेको कता हो? भण्डारी चोक लोकेसन त यहाँसम्मको छ यार। अनि खोइ त, अनि पुल त फेरि उहाँ हो, मान्छे छैन फेरि यहाँ त। के हो र, फोन गरेर सोध्नु पऱ्यो यार। खै त अनि, खै त मान्छे खै, मा कलै काटिदिएर यार। टाढाको मान्छेहरू आउँछ हौ साथीहरू। क्यान्सल त गरेको छैन नि त यार फेरि। अनि कल त किन नउठाएर? भण्डारी चोक त यही हो, बेकारमा कुदेर आउने मात्र भयो साथीहरू है। होस् अब केही भन्दिनँ यार म, के भन्ने हो र बेकारमा। मलाई ढिला भयो, म गइसक्यो भन्न नि सक्नु त हुन्थ्यो होला क्या रे होइन। ठिकै छ, क्यान्सल हानिदिउँ यार। यस्तो त गरिदिनु नहुने हो नि त खासमा। ल क्यान्सल हाम पनि काटिदिन्छु के होइन। तिनचोटि फोन गरेँ भने मैले त। हामी अब अर्कै राइड कुर्छौँ साथीहरू। फोन गरेँ। हजुर हजुर, कता? पुलबाट म फर्केकै छैन, म यहाँ भण्डारी चोकमा छु। म कता गएकै छैन, म यहाँ भण्डारी चोकमा आएको तपाईँले पिकअप गर्न। तपाईँको लोकेसन यहाँ रहेछ होइन र? त ल ल, हामीले कल गर्दा चाहिँ नउठाउने, अनि मान्छे देख्दा देख्दै म फर्केर गएँ। कहाँ फर्केर जानु खोइ? त्यतिकै प्रेसरमा चाहिँ नआउँदा हुन्छ साथीहरू। कुल कुल कुल, लोडो जस्तो यार। अब एकछिन वेट गरौँ साथीहरू। यो ट्रिप चाहिँ लडो नै भयो, आजको फर्स्ट ट्रिप नै घन्टा जस्तो भयो है म्याकोरी।
छिचे आउने आयो भनेर मस्तोसँग आयो, अन्तिममा आएर अब यस्तो भइदिएर। अब नेक्स्ट ट्रिप कुर्छु साथीहरू। क्यान्सल गरिसक्यो त अनि।
कसले क्यान्सल तपाईँले गरे?
अँ।
भर्खरै गरेको।
को?
मैले भर्खरै उ गर्दै थिएँ।
म होइन होला, खोइ बाइक नम्बर देखाउनु त।
9821 थियो क्या भर्खरै।
तपाईँले कलै काट्नुभयो त अनि, मैले 3 चोटि कल गरेको।
म यहीँ देखिसकेको भएर मैले कल काटेको हो क्या।
कल उठाउनु पर्छ त अनि, तपाईँ नजाने होला भन्ठाने मैले। अनि हुन्छ हुन्छ, बस्नु नि त अब। कता कालो पुल होइन? फेरि कहाँ पुगेछ मान्छे? थ्याट के हो होइन यार, म त छक्क पर्छु। अब देखेर ल, देखेर कल नउठाएर, अब उठाएर यता भन्दै भए पो एउटा कुरा हुन्थ्यो त यार। खै के भन्ने हो र, म त नजाने होला भन्ठाने मैले। ताल तालको मान्छेहरू आउँछ, नजाने नै होला अब त। म अर्कै राइड कुर्छु नि त। त्यस्तो त यार खै के हो के साथीहरू, के बुझ्नै सकिरहेको छैन, मै कन्फ्युज भएँ यहाँ। त्यहाँ म त छक्क परिदिरहेको एकचोटि त। फेरि उहाँले बुक गर्दै हुनुहुन्छ कि अब एक सय गर्नुहुन्न होला सायद। आज के भइरहेछ र? अब त त्यो चिनिसक्यो नि त, त्यही भएर होला। तल तलतिर गएर बस्नुपर्छ क्या हो, यहाँबाट टिप लाग्ला जस्तो छैन। एकछिन बस्थ्यौँ होस्। 9:20 भइसक्यो यार, टिप त लाग्नुपर्ने हो, के भयो, पठाउनु लागिरहेको छैन। ल साथीहरू, अर्को टिप लागिसकेको छ है। अब उहाँलाई म कल गर्छु। यस रे, अब तै पनि एकचोटि फोन गरौँ है। यहाँ रिल अपलोड गरिदिउँ भनेको, यत्तिकै बोकिदिउँ न। होइन, कल उठाउनु चाहिँ के साह्रो गाह्रो हो कि यार। हेलो, लोकेसनमै हुनुहुन्छ? ए हुन्छ, हस्, म आउँदैछु है। त्यो दिदीले मेरो कहानी सुनाउने होला त्यो हाम्रो नयाँ राइडरलाई। अर्कै बुक गर्नुभएको रहेछ। मेरो पनि पिकअप लोकेसन त यहीँ नजिकै छ, पेसेन्जरलाई पिकअप गर्नुपर्ने लोकेसन त। ल ल ल ल ल ल ल। पसिना आइसक्यो यार। न न यतातिर देखाइरहेको छ, ओके होइन तपाईँ हो? ए हुन्छ हुन्छ। जानुपर्नेको त हो मूलपानी शङ्खु रोड, कागेश्वरी मनोहरा। यो अहिले स्कुल टाइममा चाहिँ साथीहरू यार, अरू गाडीहरू भन्दा नि यो स्कुलको गाडीहरू त डेन्जर। हेत्तेरी, खै के भन्न लाग्थ्यो यार, भन्नै आएन, होस् भन्दिनँ म। राशिकाजी है, अँ बस्नु। ल साथीहरू, यो राइड चाहिँ मैले कम्प्लिट गरिसकेँ। अनि कति 160को थियो। ए, बस त के हो, डेन्जर स्पिड आउँछ त यार। त्यही ल कस्तो स्पिड आइदिएको क्या। अनि त्यही नै हो, बाइक पनि रिजर्भमा आउन लागेछ भनौँ न। अस्ति के अरे उता कुन्जेसोम जाँदाखेरि 1000 रुपियाँ हालेको थियो, त्यहाँदेखि हालेको नै थिएन। अनि अब आज हाल्नुपर्ने हुन्छ जस्तो लागिरहेछ। हालिनु नि पर्यो क्यारे, होइन र, चलाउनु त पर्यो, यत्तिकै चल्दैन क्यारे। अब नेक्स्ट राइड कुरिरहेको छु। कता हो यार यो जानुपर्ने? आमा 1.8 किलोमिटर पिकअप गर्नुपर्ने अरे। यस्ता यस्ता नाथेहरू टिप आउँछ अनि कहाँबाट हुन्छ र होइन। यता रिल अपलोड गरेको थिएँ, अपलोड भयो कि भएन? भएछ भएछ। भोइस हेर्नु न, भोइस कस्तो सुनेछ। लोड यस्तो म्याको डग्स। थेत, यस्ता नाथे, यस्ता नाथे भिडियो गाह्रो छ। राति पानी पर्ने, दिउँसो गर्मी हुने। राति पानी परिरहेको थियो यार, थाहा नै भएन, थाहा नै भएन रे। फेरि पानी परिरहेको थियो, थाहा भयो नहुने होइन। कहाँ यो टेक्सास इन्डिस चन्द्र विनायक मार्ग अरे, कता हो यो चन्द्र विनायक भने त यार पशुपति। अनि यो चाबेलबाट अलिकति भित्र रहेछ है शर्मिला। टिपै लाग्दैन उता। यो जानुपर्ने कता हो? बालकोट रोड। अनि कति हो किलोमिटर, कति हो? 5 किलोमिटरको 6 किलोमिटर भने चाहिँ 138, यति 100 बढ्यो भने चाहिँ ठिकै हुन्छ है। ल साथीहरू, अघिको राइड चाहिँ 100 भएन, अर्को राइड चाहिँ 100 भएको छ। अनि उहाँलाई पिकअप गर्न जान्छु म। कता हुनुहुन्छ त? ए कल हानिदिउँ है। म चाहिँ पिकअप गर्न जाँदैछु। खासमा चाहिँ उताबाट पिकअप गर्दै आएर रहेछ, यहाँबाटै मान्छे लिएर जानुपर्ने हो रे है। साथीहरू, मेरो दिनचर्या चाहिँ यस्तै नै हुन्छ, हजुरहरूलाई बोरिङ पनि लाग्न सक्छ। लास्ट कुराइदिएँ साथीहरू यार, भर्खर फोन गरेको मैले 9:50मा फोन गराएर रहेछ, 9:57 58 भइसक्यो, लगभग 10 मिनट नै भनौँ न, 10 मिनट कुरो यार। यो घाममा मलाई सुकाइदिनु भयो उहाँले, मलाई हेप्नु भयो उहाँले। ठिक छ, तपाईँलाई म बदला लिनेछु। त्यस्ता नाथे। ए भगवान्, के हो र ए लाकुन्जेसम्म के हो र? महावीर पुन सरले हेर्नु न, ट्राफिक जामले गर्दा आज संसदको क्लासमा यो विद्यार्थी 9 मिनट ढिलो भयो, माफ गर्नुहोला रे। के तेरिका, के साह्रो ज्ञानी हो हाम्रो सर।
आन्टीलाई एकैछिनमा आउँछ अरे भन्दै हो आन्टी।
कताबाट निस्किनु होला त? लास्टै कुराउनु भयो त। हजुर, एकछिन मात्र 10-12 मिनट कुराउनु भयो। यताबाट छ होला सायद बाटो। प्रवेशीले बुक गरिदिनु भएको होइन त? हजुर, प्रवेशीले बुक गरिदिनु भएको होइन? त्यही त, रङ पेसेन्जर परिदिन्छ, त्यही भएर सोधेको, माइन्ड नगर्नु। तपाईँ तामाङ हो र? हजुर, म तपाईँ यसरी नै बोल्नुहुन्छ? मतलब कस्तो सानो स्वरले के? कुन तामाङ हो र? हजुर, किन भन्नुभएको? ए हुन्छ, सोधेको होइन, त्यस्तो लाग्यो त्यही भएर। ल यार साथीहरू, मेरो चाहिँ बाइक पनि रिजर्भमा आइदियो होइन, कमाएको पैसा जति अब उहाँलाई नै खर्च गर्नुपर्ने हुन्छ हामीले। अब यो साइडमा पेट्रोल पम्प छैन, अब पेट्रोल पम्पतिर गएर पेट्रोल हाल्नुपर्छ साथीहरू। अनि दिनचर्या चाहिँ यसरी नै चलिरहेको छ साथीहरू। यार यो राइड पनि कम्प्लिट गरेँ है। अनि मैले त अब अलिकति अघि हुन्छ नि तामाङ हो भनेर सोधेको, किन चाहियो तपाईँलाई रे, त्यही भएर म बोल्दिनँ क्या साथीहरू कोहीसँग पनि, त्यही भएर म बोलेर त्यो भ्लग बनाउनै मन लाग्दैन। त्यही भएर तपाईँहरूसँग मस्त बोलिन्छ बरु होइन, त्यो अरूसँग बोल्दै भ्लग चाहिँ बनाइँदैन कडक्स। त्यस्तो जवाफ आइदिन्छ त अनि यार कहाँ सक्ने हो र। अब अर्को राइड कुरौँ। घामले यस्तो पोलिरहेको छ नि साथीहरू, यो घाँटीमा कालो घाँटी झन् कालो हुने भयो क्या, यता पछाडि यस्तो पोलिरहेको छ नि। ल साथीहरू, पेट्रोल हाल्दै ड्याङ्ग ल्याएर 500 रुपियाँको, आम्बो पेट्रोल पनि लास्ट महँगो भएर जम्मा 500 कति 2 लिटर आउँछ, 10.5 गाह्रो छ। बस्नु दाइ, हाम्रो दाइको फेरि लोकेसन गलत परेर गाह्रो भयो।
ए विदेशबाट आउनुभयो?
अँ, त्यही हो।
ए त्यही भएर ठिक छ, बिस्तारै बानी हुन्छ।
तिमीले भ्लग पनि गराउँछ?
अँ म भ्लग पनि बनाउँछु अलिअलि।
अहिले खिचिरहेको छु क्या।
अँ अहिले चाहिँ खिचेँ, अघि चाहिँ थिएन। अहिले यसो आफूलाई चाहिने चाहिने। हेलो दिदी, त्यो कुर्ता खुम्च्याएर बस्नु न। अँ खुम्च्याएर बस्नु, खुम्च्याएर।
भाइको घर कहाँ?
मेरो सिन्धुपाल्चोक हो दाइ। हजुरको नि?
मेरो सर्लाही हो।
ए सर्लाहीको। ए ए कति भयो आउनु भएको?
म भयो कति 10-15 दिन भन्नाले कति 11 दिन भयो।
ए ए भर्खर आउनु भएको रहेछ, ठिक छ।
मैले यो इनड्राइभ उ गर्दाखेरि होइन, जहिले पनि खालि गलत लोकेसन परिरहेको।
हजुर हजुर।
अस्ति पनि त्यस्तै भएर एउटा फर्किनु
ए एकचोटि पठाउ ट्राई गर्नु न, एकचोटि पठाउ।
तिम्रो इनड्राइभ होइन र?
इनड्राइभ हो कि, तर मतलब पठाउ पनि त आउँछ नि, अनि पठाउमा चाहिँ अलिकति करेक्ट लोकेसन हुन्छ भनौँ न। अनि त्यो जस्तै आफूलाई त्यो एरियाको ठाउँ थाहा छ भने, त्यो बाटो गल्लीहरू आफूलाई थाहा छ भने त्यो सारेर पिन गर्न पाउँछ क्या। जस्तै यो गल्ली तपाईँलाई थाहा छ भने यो गल्लीभित्र टक्क तपाईँको त्यो घरमै पिन गर्न पाउँछ क्या लोकेसन। अनि तपाईँ जस्तै पिकअप गर्नलाई पनि अब पठाउहरू पनि आउँछ नि त राइडरहरू, तपाईँले आफ्नै ठाउँमा पनि आफ्नै लोकेसन पनि टक्क पिन गर्न पाउँछ क्या, त्यस्तो छ त्यसमा चाहिँ। अँ खोइ इनड्राइभमा चाहिँ मैले इनड्राइभमा नि छ कि खै, मैले अलि राम्रोसँग चेक गरेको छैन, त्यस्तो छ।
प्रायः अहिले सबैले पनि इनड्राइभ चलाउँदो रहेछ क्या।
अँ इनड्राइभ नै हो बढी दाइ, अब खै के भन्नु।
यो के भन्छ, सेफ्टीको लागि भनेर भन्थ्यो है।
सेफ होइन, सेफ्टीको लागि त पठाउ हो दाइ, सेफ्टीको लागि चाहिँ पठाउ हो।
हो।
इनड्राइभमा त इन्सुरेन्स छ भन्ने त मैले सुनेको छैन। जस्तै पठाउमा चाहिँ इन्सुरेन्स छ फेरि, पठाउमा तपाईँले केही भइहाल्यो, तपाईँ र मलाई के भइहाल्यो भने जे होस् पठाउले बियर दिन्छ भनौँ न। सबै हामीले डिटेलहरू उहाँहरूले के अरे पेस्ट गरिदिनु पऱ्यो, त्यस्तो छ कुरा। ओहो 9 सेकेन्ड।
अहिले त पुरा पठाउ इनड्राइभहरूले पुरै भ्लग बनाएर हिँड्छ है।
हजुर अँ फेरि एउटा एक हिसाबले आफूलाई सेफ्टी पनि हुन्छ दाइ, सेफ्टी पनि हुन्छ।
अँ, त्यो चाहिँ हो।
बाइचान्स अब ल आफ्नै गल्ती नभए पनि अब गल्ती देखाउन सक्छ। अनि बरु अब क्यामेरा अन गऱ्यो भने त अब त्यहाँ कुन सही कुन गलत त अब कुनै कुनै नै टाइममा क्याप्चर भइहाल्छ नि त, आफ्नो लागि पनि ठिकै हो। साइड लाइट निभाउन दोस्त, साइड लाइट बलिरहेछ। साइड लाइट बाला बाला गऱ्यो भने फेरि मान्छे झुक्किन्छ क्या, अब कता जान्ला हो भन्ने हुन्छ। अँ तर म चाहिँ देख्ने बित्तिकै भन्छु सकेसम्म चाहिँ। कतातिर दाइ? यतै हो, पख्नु है, अलिकति साइडमा रोक्छु म। यहाँदेखि त्यहाँसम्मको लोकेसनमा हेरौँ न है दाइ।
ए हुन्छ।
किलोमिटर त कति 15 14 कि कति थियो क्या अरे, कति पो थियो। इनड्राइभ टोठा गणेश मन्दिर खै त देखाउँदैन त, के हो? जानु टोठा गणेश मन्दिर पैसै देखाउँदैन त, के हो र?
किन त्यस्तो?
ल खोइ
त्यस्तो भयो
आफैले राख्न पाउँछ क्या पैसा, के हो यो? यसो त हुँदैन थियो, पैसा देखाउँथ्यो।
भन तिमीलाई घाटा नलाग्ने पाराले।
पख्नै म पठाउमा हेर्दा म फिक्स भन्नै सक्दिनँ कि कति भन्ने भनेर बेकारमा। तपाईँको मान्छे बोलाउँदै गर्नु न, हतार छैन। ए यहाँ फ्री वाइफाई चलिरहेको रहेछ, त्यही भएर नदेखा रहेछ। त्यही माकडस यस्तो भइदिन्छ अनि। ए अँ 133, 133 उठ्दो रहेछ दाइ, 133। अँ 150 दिनु न। ए हस्, thank you दाइ। ल ए हस् दाइ, हस् हस्। त्यो दाइले बुझेर नै दिनुभयो। अर्को राइड कुटिदिउँ न त। आज त खोइ पठाउमा टिप नै लागेन। आफू पठाउ मात्र गरौँ भनेको माकुरी टिपै लाग्दैन त, के गर्ने हो र मैले। साँच्ची यहाँ त हप्ता हप्तामा मेला लाग्थ्यो यार, अहिले लाग्छ कि लाग्दैन। बाटो साटो सब बन्द गरेर मस्त यो साइडमा खतरा नेवारी आइटमहरू होइन, खतरा त्यो गर्छ जस्तो लागेको थियो क्या। के भन्छ त्यसलाई, अब त्यस्तै हप्ता हप्तामा गर्नुहुन्थ्यो क्या अरे। अहिले चाहिँ खै के छ। ट्राफिक सरले नि त्यहाँ हात जोडेर भनिरहेको छ, कस्तो जिद्दी गर्छन् मान्छेहरू। त्यही नो इन्ट्री छ होइन, मा छिराएको छिराइसके। हामी जनता पनि मा कसम भेडा त भेडा है मलाई जस्तो यार। उस्तै उस्तै ट्राफिक सर भए त मा कसम चिट हानिदिन्थ्यो। हात जोडी जोडी भनिरहेको छ, म मान्दै मान्दैन। ताल ताल उयो ल भनेको त मान्नुपर्छ नि यार। त्यही त अनि कस्तो जिद्दी गरे होला यार त्यो दाइले। त्यही माको डक्स नो इन्ट्री भनेर यत्रो बोर्ड छ, अब घुमेर आउँदा के फरक पर्छ यार। एकछिन त घुम्नलाई पनि खै के हो के हो। म त दङ परेँ साथीहरू। ए यार म चाहिँ अहिले यो कता हो मा टोक्ने कुन ठाउँ हो यो, नाम पनि के हो छैन बोर्डतिर यार। अच्छा मलाई थाहा हुनुपर्ने हो यो ठाउँको नाम पनि थाहा नै भएन। नक्साल, अँ नक्साल हो कि जस्तो लागेको थियो। साँच्ची यार साथीहरू, अस्ति मैले पेट्रोल हालेको थिएँ नि, त्यो पेट्रोलले चाहिँ अलिकति प्रब्लम नै पारे हो कि जस्तो लाग्यो क्या मलाई। बाइक नै अलिकति खुलेर कुदाएको थिएन नि त, अनि मैले अघि हालेको पेट्रोलले चाहिँ जस अहिले मजाले खुलेर कुदिरहेको छ क्या। पेट्रोल हाल्न पनि फेरि त्यही हाले हो क्या, खै किन गडबड भयो हो। अहिले फेरि मजाले खुलेर कुदाएको छ। कहिलेकाहीँ के न के हुन्छ कि जस्तो छ है पेट्रोल पम्पतिर। भन्न खोजेको अब होइन, हामीलाई थाहा हुँदैन अब कस्तो कस्तो पेट्रोल के हो के हो, बाटो त जस त्यस्तो चाहिँ भएर रहेछ भन्न मात्र खोजे हो।
ल यार साथीहरू, बिहान बिहानै अब खाना खाउँ भने रुच्दैन कि होइन। अनि अहिले कति टाइम 12 12:30 भइसकेको रहेछ। हल्का भोक लाग्यो क्या, त्यही भएर चाहिँ यस्तो एउटा केक खान लागेको छु अनि एउटा कोक खान लागेको। अनि अहिले चाहिँ म यो भैँसीपाटीतिर छु कि त्यो खाइदिनु पऱ्यो क्या, अलिकति भोक लाग्यो। केकको नाम चाहिँ स्पेसल केक रे है, स्पेसल केक।
राइड पनि कुरेर बसिरहेको क्या। यहाँसम्म एकजना अङ्कल पुऱ्याउन आएँ। बिहान त के हो यो रुच्दै रुच्दैन। 12 बजेपछि चाहिँ फेरि एनर्जी नै डाउन हुन्छ, भोक लागेर फेरि त्यसपछि चाहिँ है केही न केही त खानु परिहाल्छ क्या। आजको दिनचर्या यसरी नै चलिरहेको छ साथीहरू। अब मेरो घर जाने टाइम पनि भयो। म चाहिँ बिहान 8:30 बजीदेखि अहिले 1:30 बजीसम्म मात्र गर्छु क्या। छोरा स्कुलबाट आउँछ, त्यही नै हो। यता चाहिँ फेरि पानी परेर नि रोकिएको रहेछ क्या। धन्न ठिक्क टाइममा आइपुगेछ। मैले रेनकोट पनि ल्याएको थिइनँ। त्यो साथीहरू अब चाहिँ म उता घरमै गएर भेट्छु है। साँच्ची अर्को एउटा स्याड न्युज के साथीहरू, म चाहिँ महागुरुङको भ्लग अति नै हेर्छु नि त, महागुरुङ दाईको एकदमै राम्रो लाग्छ क्या। अनि त्यही दाईकोमा चाहिँ मैले त्यही पोलार भनेर चिनिँदो रहेछ, अमित हो कि के हो नाम त के पो थियो है, नाम चाहिँ के पो थियो तर पोलार भनेर चाहिँ त्यो रहेछ नि त। अनि चाहिँ यार बित्या रहेछ। त्यो कारण पनि के हो, कारण पनि छैन भाइ। म त दङ्ग परेँ क्या हिजो, यसो हेर्छु ल पहिलाकै हो कि अहिले भर्खरको भने हेरेको त भर्खरको रहेछ। अनि कारण पनि केही छैन फेरि। अनि होइन होला भनेर महागुरुङ दाईको के भन्छ त्यसलाई इन्स्टाग्राममा के त्यो जोइन डिस्ट्रिक्ट खै के त्यसमा गएर हेरेको हो रहेछ। के भएर त्यस्तो भयो थाहा चाहिँ भएन, त्यो थाहा पाउँछ होला। स्याड न्युज। कस्तो अनुहार देख्ने बित्तिकै कस्तो माया लाग्यो क्या, कसम नर्भस भइदियो क्या म त यस्तो उमेरमा यार भन्ने भयो क्या। स्वर्गमा बास होस् यार, माया छ सम्झना छ। चिन्न त म खासै चिन्दिनँ, तैपनि महागुरुङ दाईको भ्लगमा देखाएको थियो कि उता डोल्पातिर जाँदा हो कि कता जाँदा एकचोटि उता गुफा सुफामा बसेको भ्लग हेरेको थिएँ कि। ल यार साथीहरू, आफ्नै ठाउँको ट्रिप लगाइसकेको छ, एक्सेप्ट पनि गरिसकेको छु। अनि कल गरिदिउँ होइन, उहाँले एक्सेप्ट गर्नुभयो। मैले अब उहाँले जति रिकमेन्ड गरेको रेट थियो त्यतिमै। हेलो, लोकेसनमा हुनुहुन्छ? ए हुन्छ, हस् हस्। मस्त कोक खाइयो कि साथीहरू, अब सर्टले च्यापिहाल्यो क्या, टेन्सन त्यहाँ हुन्छ फेरि। चल्दी साथीहरू, अब चाहिँ सिधै घरमा। अब कत्रो पानी पऱ्यो हेर त, एकछिन नै हेर्नु त, बाइक उहाँ राखेर आएको छ साथीहरू यार, लुत्रुकै भइदियो यार। हालत हेर्ने यहाँ हालत, यहाँ हेर्नु सब रोकेर रेनकोट ओढ्दै हुनुहुन्छ। आउनु आउनु ट्रक छिर्छ। हेलो आउनु
यस्तो छोडिदिनु
ल त, ए कत्रो पानी परेको है, मैले बाइकै त्यहीँ राखेर आइदिएको। ल साथीहरू, अघि टक्कसँग पानीमा मस्त भिजिहाल्यौँ पनि, घर आयौँ, फ्रेस भयौँ। पानी परेर पो थाहा भयो त साँच्ची। म त त्यो भिजेको लुगाहरू सुकाएर राखेको थिएँ हो, मतलब यहाँ आउँदाखेरि पानी रोकिसकेको थियो, मस्त घाम लागिसकेको थियो क्या, अनि सुकाइहालौँ न त भनेर माथि सुकाउनु गएको थिएँ यार, भिजिहाल्यो नि अब त सब। ए अनि अहिले पनि पानी परिरहेको छ क्या। आजको मौसम एकदम नै खराब भइरहेको छ, एकदमै बिग्रिरहेको छ, एकदमै पानी परिरहेको छ। हुन त असार लागिसकेको छ है, यहाँ बिउ राखिसकेको छ चियाटो पाहाडमा।
अनि अलि पनि तासिसकेको छ। तर अघि त्यहाँ सातो बाटो एरियामा चाहिँ सातो बाटो चोकबाट अलिकति अगाडि खै त्यो चोकको नाम चाहिँ के हो, महालक्ष्मी स्थान सायद पर्छ होला। त्यति छोटो बाटोमा यहाँ त्यस्तो भिजिदिएको क्या, कत्रो ठुलो पानी परिदिएको। ए अनि बाइक पर राखेर त्यहाँ एकछिन बस्यौँ, अनि पानी रोकेर फेरि आएको। यता त घाम लागिरहेको थियो, सुकाइदिएको थियो पन्जा सन्जा अनि त्यो साइड ब्यागहरू अनि सब भिजिहाल्यो नि फेरि। ल मा भोलि अब काममा गइन्छ कि गइँदैन, फेरि पन्जा बिना कम्फर्टेबलै हुँदैन कि बाइक चलाउनको लागि। अनि अर्को पन्जा पनि छैन, एक्स्ट्रा पन्जाबाट चाहिँ लिएर राख्नुपर्ने रहेछ। ओहो कस्तो चिसो हावा, टाइट बाबालाई पानी परिरहेको माको डोस। त्यो हावाले के साथीहरू, हावाले खुल्लै थियो ढोका सातो यार, हेर्नु त पानी। ए यार। फाइनली साथीहरू भ्लग चाहिँ मैले एडिट गरेर लगभग लगभग भ्याइसकेको छु र अब चाहिँ हाम्रो भिडियो यतैतिर इन्ड हान्नुपर्ने हुन्छ होइन। भिडियो अति नै लामो भएर रहेछ। अनि कसले अन्तिमसम्म हेर्नु भएको छ, यहाँसम्म कसले हेर्नु भएको छ, उहाँहरूलाई धेरै धेरै नै धन्यवाद, माया छ सबैजनालाई है, जसले पनि हेरिराख्नु भएको छ। अनि यस्तै नै भयो यो भ्लग चाहिँ होइन। अनि यसो अलिअलि तरकारी खर्च चिया खर्च कमाउन निस्किएका थियौँ, अनि त्यस्तै नै भइदियो। सुरुवाती राइड नै एकदम झोर भइदियो। अनि के भन्नु र उहाँलाई केही भन्नु नै छैन। मतलब त्यहाँ पुगिसकेपछि त कल उठाएर अँ यता हो बाबु भाइ यता हो यस्तो भन्न त सक्नुहुन्थ्यो नि त। ठिक छ उहाँले भन्नु भएन, कल काटाइ काटाइ गर्नुभयो। अनि त्यसपछि मैले सोचेँ सायद ढिलो भयो होला भन्ने लाग्यो मलाई, किनकि त्योभन्दा अगाडि चाहिँ उहाँले छिटो आउनु भन्नुभएको थियो नि त। अनि त्यस्तै सोचेर चाहिँ मैले पनि क्यान्सल हान्दै अनि पछि आएर चाहिँ होइन त्यस्तो रहेछ कि अब हजुरहरूले देखि नै हाल्नुभयो होइन। ठिक छ त्यो कुरा छोडिदिउँ। अनि त्यस्तै नै भयो। अनि अर्को कुरा भने अब त्यही नै हो। अनि एकजनाले चाहिँ होइन अब ल तपाईँको थर तामाङ हो भने किन चाहियो तपाईँलाई, ठिक छ आफ्नो सोचाइ आफ्नो स्टाइल आउँछ साथीहरू है। मेरो आफ्नै स्टाइल छ, मेरो आफ्नै बोलीचाली, मेरो आफ्नै होइन त्यो छ, सबैको आफ्नो हुन्छ। अनि यस्तै नै भयो यो भ्लग चाहिँ। अनि मेन त त्यही नै हो साथीहरू, हाम्रो पोलार दोस्त अमित दोस्त होइन, एकदमै दुःखद खबर होइन। अनि मैले भनि नै हालेँ, महागुरुङ दाईको भ्लग हेरेर नै चिनेको हो। उहाँ र महागुरुङ दाई र हाम्रो अमित दोस्त चाहिँ उता डोल्पा जाँदा नै हो क्यारे सायद होइन, त्यतैको भ्लग हेर्दाखेरि चाहिँ मैले देखाएको थिएँ। अनि उसको भ्लगहरू पनि आइरहेको हुन्थ्यो, अलिअलि चुसो चुसो हेर्थेँ, त्यस्तो मजाले चाहिँ हेरेको थिएन। अनि जोस म महागुरुङ दाईकोमा पनि कति नोटिस गरेर हुन्थेँ कि म मतलब देखिरहेको हुँदैन क्या, पहिला देखिरहेको हुन्थ्यो नि त, अनि देखेन। अनि अस्ति हिजो नै क्या हिजो बिहान कि समथिङ अस्तिबाट पो रेस्ट इन पिस पोलार भन्ने सुनेर वा छक्क परिदिएँ म त। सो त्यही नै हो साथीहरू, जिन्दगी लामो छ तर भन्न सकिँदैन, कतिखेर के भइदिन्छ थाहा नै हुँदैन होइन। तैपनि जिन्दगी सास रहन्जेलसम्म त लामो नै छ, तर सास जान पनि टाइम छैन क्या, फ्याट्टै जान पनि सक्छ। त्यसैले एक बारको जिन्दगी साथीहरू अलि होस पुऱ्याएर जिउनु होला होइन, त्यही नै भन्न चाहन्छु। अनि राम्रोसँग जिउनु होला, त्यही नै भन्न चाहन्छु। अनि यो भ्लग चाहिँ यतैतिर इन्ड गरौँ, भ्लग अति नै लामो हुन्छ। अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ तपाईँ हामी, तपाईँ म होइन, अमिर लालुङबा। सो यो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। ल साथीहरू, जय नेपाल, टाटा, बाई बाई।